किसानको मुहारमा खुशी छर्ने प्रयासमा सूर्योदयनगरपालिका। नगरपालिका आफैले किसानहरूलाई उन्नत जातको गाई अनुदानमा वितरण गरेपछि किसान छन् हर्षित।
खुसी छ, दिनुभएको छ, खुसी छु।
म साह्रै उत्साहित छु। यो नगरले एकदम अतुल्य काम गरेको छ।
किसान भन्छन् सूर्योदय नगरपालिका आफूहरूको सहारा बन्यो। उन्नत जातको गाई सूर्योदय नगरपालिकाले कसरी बाँड्दैछ त?
सूर्योदय नगरपालिकाले अहिले नगरपालिकाले एउटा एक घर एक उन्नत जातको गाई भन्ने अवधारणाका साथ एउटा नीति नै बनाएर अगाडि बढिरहेको अवस्था छ।
के छ यसको मापदण्ड?
गाई छनौट गर्दाखेरि हामीले के तोकेका छौँ भने गाईको उमेर चाहिँ पहिलो बेत र दोस्रो बेतको हुनुपर्छ, गाई बियाएको 60 दिनभित्रको हुनुपर्छ र कुनै पनि रोग नलागेको हुनुपर्यो।
दुधमा आत्मनिर्भर बन्ने सपना सूर्योदय नगरपालिकामा कसरी पूरा हुँदैछ त? के नगरपालिकाको यो सपना पूरा होला त? आउनुहोस् यसै बारेमा विस्तृत चर्चा गरौँ।
नमस्ते सबैजनालाई, म गायिका मेलिना राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Swarnim Nepal online television. Please subscribe गर्न नभुल्नुहोला।
इलामको पर्यटकीय नगरी सूर्योदय नगरपालिकाले किसानलाई उन्नत जातको गाईमा अग्रसर गर्दै विपन्न किसानलाई आर्थिक रूपमा सबल बनाउन गाईमा अनुदानको व्यवस्था गर्ने भएको छ। नगरका विपन्न गरिब, एकल महिला, द्वन्द्व पीडित, अपाङ्गता भएका समुदायका परिवार, घरमा दीर्घ रोगी भएका परिवार, विदेशबाट आएर कृषिमा लागेका युवा लगायतका मापदण्ड तय गरी तिनै समुदायबाट 75 जना किसान छनौट गरेको छ। छनौट भएका किसानलाई नगरले 80% अनुदान दिनेछ भने 20% किसान आफैले बेहोर्नु पर्नेछ। नगरले आर्थिक वर्ष 2076-77 मा यसतर्फ 60 लाख बजेट विनियोजित गरेको आर्थिक विकास समिति संयोजक देवेन्द्र शर्माले जानकारी दिनुभयो। यसरी नगरले अनुदानमा गाई दिने भएपछि र गाई पाल्नको लागि 5 दिनसम्म तालिमको समेत व्यवस्था गरेपछि किसानहरू भने निकै हर्षित भएका छन्।
कतिको खुसी हुनुहुन्छ यसरी गाई अब पाउँदै हुनुहुन्छ अनि यो उन्नत जातको घाँसको बिरुवाहरू पाउनुभयो?
खुसी छ, एउटा धेरै कुरा सिकियो अनि अब बिउ दिनुभएको छ, खुसी छु।
हजुर, कसरी यो गाईलाई कसरी पाल्नुहुन्छ, घाँसहरू कसरी चाहिँ व्यवस्थित गर्नुहुन्छ?
घाँसको चाहिँ अब अहिलेसम्म चाहिँ घर गाउँकै घाँस छ होइन, अब चाहिँ यहाँको आधुनिक घाँस लगेर व्यवस्था गरिन्छ।
हजुर, भनेपछि जस खुसी हुनुहुन्छ।
समग्रमा खुसी नै छु।
के भन्नुहुन्छ नगरपालिकालाई?
नगरपालिकालाई त पहिला त धन्यवाद दिन चाहन्छु। अब उन्नत गाई वितरण गर्नुभएको छ, त्यसबाट आफूले अब लाभ लिनुपर्छ।
हरिप्रसाद घिमिरे, सुनपा 6, खादी गाउँबाट हो।
ए हजुर, जस्तै नगरपालिकाले अहिले होइन अब एउटा उन्नत जातको गाई चाहिँ यहाँहरूलाई अब दिन लाग्दैछ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर, म साह्रै उत्साहित छु। यो नगरले एकदम अतुल्य काम गरेको छ। यहाँका नगरवासीका सम्पूर्ण कृषकहरूलाई फाइदामन्द, यो गरिब भयो जस्तो म अपाङ्गता परिवारले परेको छु। मेरो छोरी साह्रै सानो नानी अपाङ्गता छ, त्यस कारणले म त्यसको क्याटेगोरीमा परेर आएँ। यो अति उत्तम र अति स्नेहीय र अति प्रभावकारी कार्यक्रम हो। यसले गाउँका कृषकहरू हामीहरू सम्पूर्ण अग्रसर भएर माथि जान्छौँ भन्ने पूर्ण आशामा छौँ हामी।
हजुर, अब तपाईँहरूलाई चाहिँ आफै गाई छान्न पनि अनुमति दिएको छ होइन, कसरी कहाँ छान्दै हुनुहुन्छ, कहाँ खोज्दै हुनुहुन्छ गाई?
हजुर, हामीले आफ्नै अहिले गाई छान्ने खोज्ने प्रोसेसमा छौँ हामी। पूर्ण रूपले केही भएको छैन, तर जसरी नगरपालिकाले क्याटेगोरी छुट्याएको छ, कस्तो गाई छान्ने, पछि गएर नबिग्रियोस्, किसानहरू नभत्किउन्, तल नझरुन् भनेर उहाँहरूको मिहिनेतहरू र राम्रो सदुपयोग भनेर आफै छान्ने अनुमति र राम्रो जातको लागि राम्रो छान्न पाउन् कृषकहरूले भनेर 5 दिने हामीलाई तालिम पनि दिएको छ। के गाईको क्वालिटी छुट्याउने र दुधको परीक्षण गर्ने तरिका पनि हामीलाई 5 दिन तालिम दिएर उहाँले बताउनु भयो। या उहाँले आफै हाम्रो आफ्नो मनपसन्दको आफ्नो कलरको गाई छान्ने पनि उहाँहरूले हामीलाई पूर्ण रूपले अनुमति दिनुभएको छ।
अब के सहयोग गरोस् भन्ने चाहनुहुन्छ नगरपालिकाले?
अब नगरपालिकाको हामीलाई यहाँसम्म सहयोग गरिरहनु भयो। अनेक प्रकारका खोपहरू रहेछन् जो हामीलाई अहिलेसम्म थाहा नभएको, जसो ब्रुसेलोसिस भन्ने रोग रहेछ, अहिले हामीलाई थाहा नपाएको, थुनिलोको धेरै समस्या हुन्छ हाम्रो ठाउँतिर, त्यसको ट्रिटमेन्टहरू हुँदो रहेछ। अब नगरपालिकाले हामीलाई त्यसको खोपहरू जो जो छ, मेडिसिनहरू यो कहाँ पाइन्छ, कता पाइन्छ, या उहाँहरूले गर्न सक्ने मेडिसिनहरू हामीहरूलाई उपलब्ध गराइदिनुहुन्छ कि भन्ने पूर्ण आशामा छौँ हामी। अनि घाँसको अनेक प्रकारका जाति हुँदो रहेछन्। हाम्रो इलाम जिल्लामा यो सूर्योदय नगरपालिकामा नपाइने घाँसहरू पनि हुँदो रहेछन्, जो गाईलाई प्रोटिनको मात्रा पूर्ण भएको हुँदो रहेछ, त्यो हामीलाई ज्ञान भयो। उहाँहरू नगरपालिकाबाट हामीलाई पूर्ण इच्छा छ कि हामीहरूलाई प्रोटिनयुक्त घाँसहरू पनि दिलाइदिनु हुन्छ भन्ने पूर्ण आशा गरेका कि साह्रै कम्ती मूल्य, अहिलेको जमानामा 33 रुपियाँ 60 पैसाले दुध बेच्नु भनेको हामीलाई साह्रै दुःखको कुरा हो। किन गाईमा दुध निकाल्न धेरै प्रोसेसहरू गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ, रासन पानी दानाहरू भयो उहाँलाई दिने है, मात्रा पुर्याएर गर्नुपर्छ। र 33 रुपियाँ 60 पैसाले दुध बेच्नु भनेको अहिले हाम्रो साह्रै कम्ती मूल्य हो। र अघि हामीले सरलाई हामी मेयर साहबलाई पनि भनेको छौँ कि जस्तो सूर्योदय नगरपालिकामा चियामा पनि पहिले त्यस्तै प्रब्लम थियो, अहिले दुधमा आएर पनि त्यस्तै त्यस्तै खालको अहिले हामीसँग ऊ छ, परेसानी छ। त्यो पनि सूर्योदय नगरपालिकाले पूर्ण रूपले हामीलाई यहाँको कृषकले यतिको मूल्यमा चाहिँ दुध तैँले किन्नुपर्छ, यति मूल्य चाहिँ कृषकले पाउनुपर्छ भन्ने चाहिँ एउटा ठोक निर्णयमा जानु भने हामी अति लाभान्वित हुन्थ्यो। हामी
नाम
मेरो शर्मानन्द रिजाल हो।
शर्मानन्द रिजाल, कुन ठाउँबाट?
रिजाल। म श्री अन्तुबाट वार्ड नम्बर 4।
ए हजुर। अनि नगरपालिकाले होइन यहाँहरूलाई चाहिँ उन्नत जातको गाई वितरणको कार्यक्रम ल्याएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी त खुसी नै छ नि, अब नगरपालिकाले यसो दिँदाखेरि अब राम्रोसँगले पालेर जीवनस्तर बढाउनलाई त खुसी त भइहाल्यो नि।
कसरी पाल्नुहुन्छ त्यो गाई, लगेको गाई?
त्यो लगेको गाईलाई त अब गर्नु पर्यो नि, राम्रो स्याहार गरेर राम्रो दुध उत्पादन बढाएर अरू नराखी त्यसलाई राम्रोसँग चाकर गरेर राख्ने सोच।
नगर प्रमुखज्यू लगायतलाई के भन्नुहुन्छ?
यो कार्यक्रम ल्याएर यसरी सधैँभरि यसरी नै गरेर हाम्रो सूर्योदय नगरपालिकालाई चाहिँ सबै ठाउँबाट दुध उत्पादनको चाहिँ क्षेत्र घोषित भएको बनाउन खोज्नुहुने उहाँलाई शुभकामना दिन्छु।
आगामी दिनमा कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ?
आगामी दिनमा पनि यस्तै यस्तै हुँदै जाओस्, सबै किसानहरू हामी जस्तो धेरै किसानहरूले पनि यस्ता गाईहरू पाउन्, फेरि पनि पाइरहन्, यस्तै बढ्दै जाओस् भन्ने आशा।
यो नगरपालिकाको यो 80% अनुदानमा गाई वितरण गर्यो नि, अब आज तपाईँहरूलाई पाँच दिने तालिम पनि दिँदैछ, यो कदम किसानको हितमा कतिको उपयुक्त देख्नुहुन्छ?
हजुर, दिँदैछ। यो त बहुतै देख्छु म त किसानको हितमा। सानो किसान पनि जीवनस्तर उठाएर अलिकति माथि हुन सक्ने ठुलो राहत मिलेको जस्तो लाग्छ मलाई।
तपाईँको शुभ नाम?
जितकुमारी खानी।
तपाईँ पनि एकल महिलाबाट?
हजुर।
कति नम्बर वार्ड? 10 नम्बर है। अनि कतिको उत्साहित हुनुहुन्छ? जस्तै 80% नगरपालिकाकै लागतमा यहाँहरूले उन्नत जातको गाई पाउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अब खुसी नै छौँ नि।
के भन्नुहुन्छ नगर प्रमुखज्यूलाई, नगरपालिकाका सम्पूर्ण टिमलाई?
अब हामी हाम्रो लागि त अब राम्रो गऱ्यो भन्नु गर्नुभयो भन्नु भन्छौँ नि।
हजुर, अनि आगामी दिनमा कस्तो सहयोग गरोस् भन्ने चाहनुहुन्छ?
अब के आगामी दिनमा अब सकेसम्म राम्रै सहयोग।
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
जसमा सुनमाया।
कुन ठाउँबाट आउनुभएको?
रमितेर।
रमितेबाट है। तपाईँ कसरी यो 80% अनुदानमा गाई प्राप्त गर्न सफल हुनुभयो?
खै यस्तै वाडाबाट।
वार्डबाट है। तपाईँलाई के आधारमा छनौट गर्यो वाडाले?
एक कलवा।
एकल महिलाबाट है। अनि अहिले गाई पाल्नु भएको छ घरमा?
बाछा बाछी चाहिँ
बाछा बाछी मात्रै छ है। अब 80% अनुदानमा होइन नगरपालिकाले चाहिँ तपाईँहरूलाई गाई दिँदैछ, कस्तो लाग्यो तपाईँलाई? कतिको खुसी हुनुहुन्छ?
खुसी नै छ।
खुसी हुनुहुन्छ। के भन्नुहुन्छ नगरपालिकालाई?
अब राम्रै खुसी छ।
आगामी दिनमा कस्तो सहयोग गरोस् भन्ने चाहनुहुन्छ? जस्तै गाई त दियो होइन, अब गोठहरू चाहियो होला लगायत, कस्तो सहयोग गरोस् भन्ने चाहनुहुन्छ?
यसो अलिअलि सहयोग।
तपाईँको शुभ नाम?
अमन राज थापा।
हजुर, कति नम्बर वार्ड?
3 नम्बर।
3 नम्बर है। 3 नम्बरबाट आउनु भएको छ होइन। अब यो तालिम नगरपालिकाले चाहिँ तपाईँलाई अब 80% अनुदानमा एउटा विपन्न परिवारबाट होइन चाहिँ गाई वितरण गर्दैछ, कस्तो लाग्यो तपाईँलाई?
राम्रो, ठिकै लाग्यो।
के भन्नुहुन्छ नगरपालिकालाई?
नगरपालिकालाई अब के भन्नु,
धन्यवाद दिनुहुन्छ होला।
हजुर।
के गर्नुहुन्छ त्यो गाई, उन्नत गाई पालेर तपाईँले कसरी चाहिँ यो गाई पालनलाई व्यावसायिक बनाउने कसरी सोचाइ गर्नुभएको छ?
गोठहरू राम्रो बनाएर घाँसहरू चर्न लाएर।
यसरी बेसहारा अवस्थामा नगरपालिका आफूहरूको सहारा बनेको भन्दै किसानहरू निकै हर्षित भएका छन्। सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईले किसान समृद्ध भए मात्र देश समृद्ध बन्ने भएकोले नगरले किसानलाई लक्षित गरेर कार्यक्रम ल्याएको बताउनु भएको छ। उहाँले 20% समेत निकाल्न नसक्नेलाई फाइनेन्सको समेत व्यवस्था गरिने बताउनुभयो।
कृषकले चाहेको एउटा नगर।
नगरमा दैनिक 2 लाख लिटर दुध पुर्याउने लक्ष्यका साथ एक घर एक उन्नत गाईको अवधारणा समेत नगरपालिकाले ल्याएको नगर प्रमुख राईले बताउनुभयो।
यो चाहिँ सूर्योदय नगरपालिकाले अहिले नगरपालिकाले एउटा एक घर एक उन्नत जातको गाई भन्ने अवधारणाका साथ एउटा नीति नै बनाएर अगाडि बढिरहेको अवस्था छ। र सूर्योदय नगरपालिकामा त्यति मात्र होइन, प्रत्येक दिन कम्तीको पनि 2 लाख लिटर सकेको खण्डमा मात्रै हामीले दुग्धजन्य उत्पादन वस्तुहरूको उद्योग धन्दा सञ्चालन गर्न सकिन्छ भन्ने कुराको कन्क्लुजनमा पुगिसके पछाडि अहिले हामीले जो व्यक्तिहरू गाई किन्न सक्ने अवस्थामा हुनुहुन्न, जसको घरमा दीर्घकालीन रोगीहरू छन् उसको परिवारलाई, त्यसै गरी जसको घरमा चाहिँ आफ्नो विभिन्न कारणले श्रीमान गुमाएका विधवा महिलाहरू हुनुहुन्छ उहाँहरूलाई र विदेशबाट फर्केका युवाहरूको निम्ति यो एउटा कार्यक्रम कम्तीको पनि 70वटा उन्नत जातको गाई बाँड्ने अवधारणाका साथ हामीले अगाडि बढेका छौँ। यो चाहिँ हामीले 2 लाख लिटर प्रत्येक दिन दुध पुर्याउने र जुन चाहिँ हामीले एउटा अवधारणा लिएका छौँ, एक गाई एक घर एक उन्नत जातको गाई भन्ने त्यसको आधारशिला तयार गर्नका निम्ति हामीले सुरुवात गरेका हौँ।
अब यो कमिसनको खेलहरू नहोस् भन्ने हिसाबले होला यहाँहरूले चाहिँ किसानलाई आफै गाई किन्नको लागि पनि अनुमति दिनुभएको छ होइन? तर एउटा मापदण्ड त बनाउनु पर्ला, फेरि उन्नत जातको कुन क्याटेगोरीसम्मको गाई चाहिँ छान्न पाउने भन्ने कसरी गर्नुहुन्छ?
त्यसैको निम्ति यो 5 दिनको तालिम सञ्चालन गरेको।
हजुर
हाम्रा प्रत्येक किसानहरूलाई, यो गाई पालक किसानहरूलाई अब थाहा भएको छ कि कस्तो प्रकारका जात आफ्नो ठाउँमा उपयुक्त हुन्छ अथवा यो ठाउँको निम्ति कुन जातको गाई उपयुक्त हो भन्ने कुरा उहाँले बुझ्नु भएको छ। अब उहाँहरू आफ्ना निम्ति र आफूलाई चाहिने गाई आफै छनौट गर्नुहुन्छ र छनौट भइसके पछाडि त्यो जानकारी हामीलाई दिनुहुन्छ। त्यसपछि हामीसँग एउटा समिति बनिएको छ, एउटा छानबिन समिति बनिएको छ। त्यो छानबिन समितिले छलफल गरेर र त्यो हो होइन उहाँहरूले गएर फिजिकल्ली त्यो ठाउँमा पुगेर अनुगमन गरेर मात्रै त्यसलाई चाहिँ फाइनल गर्छ।
हजुर, कहिलेसम्म सम्पन्न हुन्छ गाई किन्ने कार्यक्रम?
अब सुरुवात भइसक्यो। आजदेखि हामीले उहाँहरूलाई अब प्रमाणपत्र वितरण गर्यौँ। उहाँहरू अब इलिजिबल हुनुभएको छ। अब उहाँहरूले आफूलाई चाहिने गाई खोज्नको निम्ति उहाँले काम थाल्नुहुन्छ।
अब भविष्यमा नगरपालिकाबाट कस्तो सपोर्ट हुन्छ उहाँहरूलाई?
हामीले अब विभिन्न प्रकारका आजदेखि देख्नुभयो घाँस चाहिँ उहाँहरूले गाई मात्रै वितरण हामीले गरिरहेका छौँ, घाँस वितरण गरिरहेका छौँ। प्रत्येक चाहिँ विभिन्न चाहिँ याममा हुने घाँसहरू वितरण गरिरहेका छौँ, घाँसका सिटहरू वितरण गरिरहेका छौँ, घाँसका बिरुवाहरू वितरण गरिरहेका छौँ। त्यसै गरी हामीले उहाँहरूको निम्ति च्याप कटरहरू जुन चाहिँ घाँसलाई सानो सानो टुक्रा बनाएर अझ त्यसलाई चाहिँ अलिकति थोरै घाँसले पनि धेरै चाहिँ जनावरहरूलाई के अरे चाहिँ त्यो गाईबस्तुलाई पुग्ने जुन चाहिँ मेसिन हुन्छ जसलाई ग्रास कटर भनिन्छ, त्यो कटर बाँड्नको निम्ति पनि हामीले उहाँहरूलाई सहुलियत दिएका छौँ। त्यति मात्रै होइन, गोठ सुधारका हामीसँग कार्यक्रम छ, त्यसै गरी भकाली सुधारको लागि निम्ति कार्यक्रम छ, त्यस्तै मिल्किङ मेसिनको निम्ति कार्यक्रमहरू छ। हामीसँग चाहिँ नगरपालिकाले प्रशस्त मात्रामा किसानको हितको निम्ति र यो चाहिँ तल ग्रासरुटसम्म तृणमूल तहका किसानहरूसँग कसरी पुग्न सकिन्छ भनेर विविध कार्यक्रमहरू लिएर आएका छौँ।
मैले अन्तर्वार्ता क्रममा पनि किसानहरू अत्यन्तै हर्षित भएको पाएँ। अन्त्यमा के भन्नुहुन्छ किसानहरूलाई?
हामीले किसानलाई विश्वास गरेका छौँ, किसानले हामीलाई विश्वास गर्नुभएको छ। हामी समन्वय गरेर अगाडि बढ्नुपर्छ। हामीले जुन चाहिँ अवधारणाका साथ अगाडि बढेका छौँ त्यो अवधारणालाई उहाँहरूले सफल पार्नका निम्ति उहाँहरूको भूमिका अति अहम हुन्छ, महत्त्वपूर्ण हुन्छ। उहाँले त्यो भूमिका खेल्नुहुन्छ भन्ने हामीले विश्वास गरेका।
सूर्योदय नगरपालिकाले 80% अनुदानमा पाएको गाई कस्तो खालको किन्ने लगायतको बारेमा छनौट गर्ने अधिकार पनि किसान स्वयंलाई दिएको छ। गाईको छनौट कसरी गरिन्छ, यसको मापदण्ड के छ त, यसबारेमा प्रश्न पार्नुहुँदै पशु सेवा शाखा सूर्योदय नगरपालिकाका प्रमुख विपिन सिंह।
गाई छनौट गर्दाखेरि हामीले के तोकेका छौँ भने गाईको उमेर चाहिँ पहिलो बेत र दोस्रो बेतको हुनुपर्छ, गाई बिहाको 60 दिनभित्रको हुनुपर्छ र कुनै पनि रोग नलागेको हुनु पर्यो, स्वस्थ गाई हुनु पर्यो र कमसेकम 15 लिटर दुध दिने खालको गाई हुनु पर्यो।
हजुर, कसरी ल्याउनु भयो यो गाई वितरणको अवधारणा यहाँहरूले? जस्तै 80% भन्दा धेरै हो।
लगानी पनि?
यो अवधारणा मुख्य चाहिँ हाम्रो नगर प्रमुखज्यूले ल्याउनु भएको हो। उहाँको अवधारणा अनुसार हामीले चाहिँ यो खासमा जुनसुकै अनुदान चाहिँ 50% हुँदो रहेछ, तर नगर प्रमुखज्यूले होइन, गरिब किसानहरू हुनुहुन्छ, गरिब किसानलाई चाहिँ 80%मा अनुदानमा गरौँ भनेर नगर प्रमुखज्यूको अवधारणा अनुसार हामीले काम गर्दैछौँ।
अब जस्तै यसको स्वास्थ्यको कुरा गरौँ न होइन, गाईको स्वास्थ्यको कुरा भविष्यमा यहाँहरूले जस्तै सूर्योदय नगरपालिकाको पशु सेवा शाखाले कस्तो सहयोग गर्छ?
हामीले यो जतिवटा गाई वितरण गर्छौँ, सुरुमै हामी प्रत्येक गाईको स्वास्थ्य परीक्षण गर्छौँ। स्वास्थ्य परीक्षणमा गाई निरोगी ठहर भएपछि मात्रै त्यो गाई खरिद गर्छौँ र त्यसपछि हाम्रो त्यो गाई सघन निगरानीमा रहन्छ। हामीले किसानहरूलाई कुनै पनि बेला समस्या पर्यो भने खबर गर्दा हामीले पशु सेवा शाखा हामी त्यहाँ गएर त्यसको स्वास्थ्य परीक्षण गर्ने, उपचार गर्ने काम गर्छौँ भने किसानले बोलाउँदै नबोलाए पनि हामीले 4-4 महिनामा एकचोटि यो गाई वितरण जति गरेको थियो त्यो गोठमा गएर हामी आफै पनि स्वास्थ्य परीक्षण गर्छौँ।
यो बिमाको कुरा जस्तै गाई मर्न सक्ला, के हुन सक्ला, त्यो के छ?
यो बिमा हामीले जति बेला गाई वितरण गर्छौँ, गाई छनौट भएर खरिद भइसकेपछि जति बेला किसानले हामीले गाई बुझाउँछौँ त्यही बेलामा हामीले स्पोर्टमै बिमा गर्छौँ। गाईको बिमा गरेर मात्रै किसानको घरमा गाई पुग्छ।
ए।
सूर्योदय नगरपालिकाले उन्नत जातको गाई पालनको लागि किसानलाई अनुदान मात्रै दिएको छैन, किसानलाई उक्त गाई पाल्नको लागि आवश्यक पर्ने सिप दिने उद्देश्यका साथ 5 दिने उन्नत गाई पालन तालिम समेत सम्पन्न गरेको छ। साथै किसानहरूको लागि उन्नत जातको घाँसको बिउ पनि वितरण गरिएको छ।
वार्ड नम्बर 11 र प्रकाश राईज्यू वार्ड नम्बर 11। धन्यवाद नगर प्रमुखज्यू। उहाँबाट पूर्वा तामाङज्यू, दौलत मुखिया, त्यस्तै बाबा तेम्बा शेर्पाज्यू वार्ड नम्बर 2।
मञ्चमा आसीन हुनुभएको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र विज्ञ केन्द्र प्रमुख डाक्टर गङ्गाराम यादवज्यू।
किसानहरूको लागि सम्पन्न 5 दिने उन्नत गाई पालन तालिममा इलाम र झापाका पशु सेवाका विज्ञहरूले तालिम दिनुभएको थियो। तालिममा के कस्ता कुराहरू सिकाइयो त? तालिममा सहभागी एक किसान हरिप्रसाद घिमिरे।
ले यसरी नै आगौँदेखि परागौँदेखि यसरी कार्य अरू नेपाल अधिराज्यभरि यो सूर्योदय नगरपालिका जस्तै कार्यरत हुँदै गयो भने पछितिर तपाईँले नेटमा पाउनुहुन्छ नेपाली होलिस्टिन भनेर हेर्न पाउनुहुन्छ, धेरै छैन यो। तर हाम्रो र सरकारको पूर्ण रूपले दुइटैको मिलीभगतमा हुनुपर्छ यो चाहिँ, किन हामीले त्यही खालको उत्पादन दिनुपर्छ। अनि त्यसकारण अनि अर्को सिकाउनु भयो नस्ल सुधार सम्बन्धी अनि प्रजनन सम्बन्धी कुराहरू। अब प्रजनन कुन प्रजनन गराउँदा चाहिँ अब हामीहरूलाई प्रफिट हुने रहेछ, उत्पादनमा वृद्धि हुने रहेछ। जस्तो हाडनाता प्रजनन के हो त्यो सिकाउनु भयो, क्रस ब्रिडिङ भनेको के हो त्यो सिकाउनु भयो, दुधाले गाईको छनौटहरू मैले यसमा अलिक कम्ती मात्रामा लेखेको छु, लामो सिकाउनु भएको थियो तर चाहिँ अब यता टाइम सबैलाई नपुग्ने भएर धेरै बोल्यो होला, बोल्न चाहिँ टाइम धेरै लियो होला। क्रस ब्रिडिङ दुधालु गाईको छनौट बारेमा सिकाउनु भयो। अनि त्यहाँबाट सेक्स सिमेन्ट यो चाहिँ के रहेछ भनेर बुझ्दाखेरि चाहिँ उहाँले पूर्ण रूपले धेरै टाइम लिएर 1-2 घन्टाको लागि हामीलाई पूर्ण रूपले सिकाउनु भयो। यो चाहिँ के रहेछ हामीलाई चाहिँ यो सेक्स सिमेन्ट चाहिँ म अझै पनि अनुरोध गर्दछु नगरपालिकासँग, यहाँ सबै कार्यपालिकाका सरहरू बस्नुभएको छ, यो चाहिँ हामी कृषकहरूलाई एकदम इम्पोर्टेन्ट नगरपालिकाले गर्ने सम्पूर्णभन्दा पहिले चाहिँ यो, किनकि यसले चाहिँ हामीहरूलाई हाम्रो विकासको लागि, परिवारको विकासको लागि, गाईको विकासको लागि, आर्थिक विकासको लागि यो चाहिँ हामीहरूलाई अति आवश्यकता रहेछ। के रहेछ सेक्स सिमेन्टको बारेमा चाहिँ अति आवश्यकता रहेछ हाम्रो परिवेशलाई। कृत्रिम गर्भधान, अनि त्यहाँबाट उहाँले आज सिकाउनु 5 दिन, आज टाइम कम्ती थियो लेकिन पुरा बेलुकासम्म गर्ने इच्छा थियो तर टाइम कम्ती भएर। अनि सरसफाइ सम्बन्धी, अनि सफा दुध कसरी उत्पादन गर्ने, अनि त्यहाँबाट थुनिलो रोगको नियन्त्रण, जैविक सुरक्षा कसरी गर्ने, किन जैविक सुरक्षा गर्नुपर्छ, किन हामीले जैविक सुरक्षा गर्नुपर्छ त्यो भन्ने राम्रो तरिकाले सिकाउनु भयो। अनि दुध उत्पन्नमा कम लागतमा धेरै दुध उत्पन्न गर्ने तरिकाहरू, उहाँले धेरै राम्रो तरिका सिकाउनु भएको छ। त्यसै गरी धन्यवादका हामीलाई यो 5 दिने तालिम दिनुहुने सम्पूर्ण हाम्रै सूर्योदय नगरपालिकाका सम्पूर्ण कार्यपालिकाका सरहरू हुनुभयो, कार्यपालिकाका यहाँ कर्मचारी हुनुभयो। साथै हामीलाई तालिम दिन आउने टाढाबाट आउने पशु चिकित्सकहरू हुनुहुन्छ, जस्तै गङ्गाराम यादव, सुरेश्वर मण्डल, सुरज सुवेदी, सुलोचना श्रेष्ठ एवं हामीलाई यो 7 दिनसम्म 7 दिने ल्याक्टो आउनुपर्छ र टेम्परेचर 21 देखि माथि 24 सम्म आउनुपर्छ। भनेपछि अब एउटा गाई किन्न नगरपालिकाले सहयोग गरे त नि हाम्रो पैसा हो। अब हामीले सहयोग हाम्रो आफ्नै पैसा लगाए पनि हाम्रो पैसा हो। एउटा गाई किन्न 1 लाख रुपियाँ खर्च हुन्छ। बिहान 4 बजीदेखि 2 बजीसम्म खटिनुपर्छ। त्यसमा गाईलाई दिएको घाँसको मूल्य कति हो, हामीले जमिनको करको मूल्य तिरिरहेछौँ होइन। तर यो नगरपालिका जस्तो हामीलाई चियामा पनि पहिले यो प्रब्लम भएको थियो, यस्तो भएको थियो, आफ्नो मूल्यको आफ्नै हिसाबले मूल्य थियो। तर नगरपालिकाले त्यस्तो गरिसकेपछि पुरा सूर्योदय नगरपालिकाले पालिका भएर एउटै रेट छ। त्यही कारणले दुधको नगरपालिकासँग हाम्रो जनताहरूको आग्रह छ, एउटा रेट तोकिदिनु हुनु पर्यो कि हामीले यतिमा चाहिँ यो आधारको दुध निकाल्न बेच्न पाऊँ। अर्को नगरपालिकासँग हाम्रो यो के आग्रह छ भने घाँस र त्यसको बिउ बिजन चाहिँ हामी टाढा भएको मान्छेले थाहा पाउँदैन, त बाँड्नुहुन्छ त्यो नजिकको मान्छेले पाउनुहुन्छ। यो बाँड्नुभन्दा अगाडि पूर्ण कार्यपालिकामा वार्ड उसमा यसको सूचना गर्नुपर्ने। अनि त्यहाँबाट अर्को हामी अब यहाँनिर गाईको भ्याक्सिनहरू हुँदो रहेछ, हामीलाई थाहा थिएन गाईको भ्याक्सिनहरू। अब यो खरोटे भयो, यो Asia E, Asia A, Asia B भन्ने भ्याक्सिनहरू हुँदो रहेछ। जो हजुर भ्यागुतेको एसिया ए बी सी भनेर यहाँनिर मैले लेखेको छु, त्यो भ्याक्सिनहरू हुँदो रहेछ, त्यो हामीलाई थाहा थिएन, त्यो पनि हामीलाई उपलब्ध गराइदिनु पर्यो भन्दै धन्यवाद।
ज्ञान दिइसके पछाडि हामीलाई उहाँले दाना पानी, अब गाईबस्तु पालेर मात्रै हुँदो रहेछ, कस्तो खालको दाना दिनुपर्ने, कस्तो खालको घाँस दिनुपर्ने भन्ने कुराको ज्ञान भयो। अब हामी घाँस बाहिरबाट ल्याएर हाल्दैनौँ, हामी घरमा भएको अम्लिसो त्यस्तै भुइँ घाँसै ल्याएर हाल्छौँ। तर घाँसका धेरै जातहरू छन्, त्यसमा घाँसमा के के रहेछ, कस्तो सेता कोसे दुई।
यसरी तालिम लिनु पाएपछि महिला दिदीबहिनीहरू पनि निकै हर्षित भएको पाइएको छ। महिला दिदीबहिनीहरूले सूर्योदय नगरपालिकाले आर्थिक सङ्कटलाई अन्त्य गर्नको लागि राम्रो सहारा दिएको बताएका छन्।
सूर्योदय नगरपालिकाले हामीलाई कति अशक्त, कति विपन्न वर्ग र कति एकल महिलाहरू, कति पिछडिएका वर्गहरूलाई अग्रसर रहन्, उहाँहरूले एउटा न एउटा जाँगरका साथ कार्य निभाउन्, राम्रोसँग उन्नत गाई पालेर राम्रो भूमिका निभाउन् भन्दै उहाँहरूले उन्नत गाईको तालिम दिनुभएकोमा धन्यवाद। र उहाँलाई के भन्न चाहन्छु भने हाम्रो सूर्योदय नगरपालिकामा सर्वप्रथम त दुधको क्वालिटी राम्रो छ, तर पनि दुधको पैसा चाहिँ अलिक कम्ती भइराखेको छ। त्यसमा हजुरहरूले केही गरिदिनुहुन्थ्यो कि भन्दै मात्र निम्त्याउँदै यति भन्दै धन्यवाद।
पदस्थ व्यक्तिहरू साथै हामी सहभागी हुन आइरहेका हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू धेरै टाढाबाट आउनु भएर धेरै दुःख कष्ट गरेर यहाँ तपाईँहरू नगरमा एकदमै केही पाऊँ केही लिउँ हामीले र व्यवहारमा प्रस्तुत गरौँ भनेर तपाईँहरू एकदम दुःख कष्ट गरेर स्वयं म पनि त्यस्तै छु। म पनि केही सिकौँ, केही जानकारी लिउँ, यहाँबाट लिएको जानकारी गाउँभरि प्रसारण गर्न पाइयो भने त्यसबाट चाहिँ गाउँका अधिकतम पछि परेका हाम्रा कृषक दाजुभाइहरू चाहिँ एकदम संलग्न हुन्छन्, आर्थिक उन्नतिमा एकदमै अघि बढ्न सक्छन्। हाम्रो मेन आधार भनेको कृषि नै हो र पशुपालन हो। हामी बाध्यतावश हामी यही काम गर्न बाध्य छौँ। हामी जति विदेशमा जाउँ, जति जागिर खान जाउँ, पोसाउँदैन भन्नेहरू धेरै छन्। हामी यो कृषक कार्यमा अति राम्रो पनि देखेको छु, फाइदा पनि देखेको छु मैले यसमा। रोग व्याधबाट हामीलाई हामी परिश्रम, शारीरिक परिश्रम गर्न चाहिँ एकदम जिउलाई चाहिँ एकदम स्ट्रङ्गल बनाउन लागि चाहिँ यो काम त उपयुक्त जस्तो लाग्यो मलाई, त धेरै फाइदा लाग्यो। हामी वस्तुपालन गर्छौँ, व्यवस्थै छैन, हामीले ल्याउने गाई बस्तु नै हामी राम्रो खालको गाई बस्तु नै ल्याउन सक्दैनौँ, त्यसबाट हामी आर्थिक नोक्सानीमा परिरहेका छौँ। हामी त्यो नोक्सानीबाट बच्न सकौँ भनेर नगरले एउटा अत्यन्तै राम्रो कार्यक्रम ल्याएर तपाईँहरूलाई हामी सबैलाई एकदम फाइदाजनक कार्यक्रम ल्याएर चाहिँ के गरौँ, नमुनाको रूपमा देखाउँ भनेर जुन एउटा कार्यक्रम प्रस्तुत भएर हामीलाई तालिम सेवा विभिन्न डाक्टरहरू आउनु भएर हामीलाई विषयगत हामीलाई रोगका बारेमा र त्यो गाई कस्तो किसिमको ल्याउनुपर्छ र ल्याइसकेपछि हामीले कसरी व्यवस्थापन गर्ने। हुन त हामी सबैसँग आर्थिक स्तर छैन, गाईलाई एउटा सिमेन्टेड गरेर चाहिँ गोठ पालेर व्यवस्थित गर्न हामीसँग सम्भव छैन, तर पनि हामीले यो एउटा आएको योजना चाहिँ हात पारौँ, गरेर देखाउँ न, आउने समस्या आउँदै गर्छौँ, गरेर देखाउँ, गर्न सक्यौँ भने त हामी अघि बढ्न सक्ने। यदि हामी अघि बढ्न नै पछि पर्ने कुरामा हामी झैझमेला छ भने पछि पऱ्यौँ भने त हामी कुनै पनि कुरा गर्न सक्दैनौँ। अझ हामी त भन्नुहोस्, अहिले विपिन सरले नै भन्नुभयो, एकल महिलाको पक्षबाट म आज यहाँ कति दुःख कष्ट गरेर आउँदैछु, होस्टेलमा नसकेर 8 बजी राति पुग्दाखेरि मेरो मनमा कस्तो एकदमै दुःख लाग्दो परिस्थिति आयो भने बाटोमा के भन्ने घाट थियो के, त्यो घाटमा चाहिँ मलाई केही न केही अवरोध आउँछ कि भन्ने डर, एकदम डरै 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 घरमा पुग्दाखेरि गाउँका मान्छेले भन्नु यस्तो काम के गर्नु, यो अत्यन्तै राम्रो कार्यक्रम नगर प्रमुखज्यूको अवधारणा र समितिज्यूहरूको अवधारणा एकदम राम्रो लाग्यो, खुसी लाग्यो। हामी जब पाउँछौँ यो वस्तु, यो पाउँदाखेरि हामीले पाइसकेपछि हामीले जसरी उहाँहरूले एउटा सुवर्ण अवसर दिनुभएको छ, हामीले पनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हामी त्यसमा लागि पऱ्यौँ भनेदेखि हामीले गरेको उहाँहरूले गर्नुभएको एउटा प्रोसेस र हामीले गरेको प्रोसेसमा मेल खान जान्छ कि जाँदैन। यदि मेल खायो भने हामी पछाडिका पिँढीहरूले चाहिँ एकदम सर्वसुलभ ढङ्गले पाउनुहुन्छ उहाँहरूले गाईहरू। यो गर्नुपर्ने रहेछ है, नगरले दिएको एउटा सुवर्ण अवसर रहेछ, सदुपयोग गर्नुपर्छ। झै झमेलामा भन्दा पनि यसको के अरे महत्त्व चाहिँ के रहेछ त, यसबाट के फाइदा आउने रहेछ भन्ने कुरा चाहिँ यो नगरको एउटा प्रमुख लक्ष्य चाहिँ हो। हामी त्यही अनुसार गरेर जाँदै गर्नुपर्छ। ल धेरै भन्नुभन्दा पनि अब समयको एकदमै सदुपयोग गर्नुपर्ने र धेरै कुराहरू यहाँ विशेषज्ञज्यू, नगर प्रमुख, उहाँ महिला आज दुर्गा भट्टराई प्रतिनिधिज्यू आउनुभएको रहेछ। म फेरि एउटा कुरा के भन्न चाहन्छु भने हामी एकल महिला मात्र हामी पछाडि र पछि पर्न परेका छैनौँ। हाम्रा गाउँका महिलाहरू एकदम पछाडि परिरहनु भएको छ। केहीमा उत्साह गरेर काममा हामी अगाडि बढ्नै सकेका छैनौँ। चुलो चौको बिग्रिनु कोही मान्छे यदि कहीँ गयो भने ल फलाना त्यसले काम बिगारेर अर्थात् केही के अरे के हिँड्नु गएको, घरमा गर्नु नि बरु त्यो हिँड्नुभन्दा त ए हिँड्नुबाट पनि के सफलता पाइन्छ, के ज्ञान आर्जन गर्न सकिन्छ। घरमै बस्न मात्रै कहाँ हामी अनि यो परिस्थितिबाट मुक्त बनाउनको लागि अलिकति बाटो न महिला दिदीबहिनीहरूले पनि केही गरेर देखाउँ। उहाँहरूले पनि कार्यक्रमको मार्फतबाट अहिले मैले यसरी यहाँ कार्यक्रममा प्रस्तुत भएर एउटा दुई तिनवटा कुरा राख्ने अवसर पाएँ। यस्तै कार्यक्रमको अवसर ल्याइदिनु भयो भने, तालिम दिनुभयो भने, अवसर दिनुभयो भने काहीँ न काहीँबाट चाहिँ एउटा के आउँछ भने सकारात्मक सोच र विचार कार्य आउँछ। त्यही भन्न चाहन्छु भन्दै आगामी दिनमा पनि आओस् महिलाहरूलाई प्रशस्त योजनाहरू आओस्, सिपमूलक कार्यहरू आओस् र सिपमूलक कार्यक्रमले चाहिँ उहाँहरूलाई प्रत्यक्ष लाभान्वित हुन् र उहाँहरूलाई आय आर्जन गर्न सजिलो होस्। विदेश जानु हेर्नुहोस् हामीलाई कति कठिनाइ छ, विदेश गयो भने फलाना देशले हामीलाई कस्तो उयो गर्छ, त्यो महिलाहरू गएर चाहिँ त्यो घृणित पेसामा लागेका छन्, तिनीहरूले केही गर्नु सक्दैन भने हामीले गाउँमा के आउँछ, एकदमै नराम्रो सेन्स आउँछ। त्योभन्दा हामी गाउँबाट के गर्न सक्यौँ भने सकिँदो पनि रहेछ भन्ने कुरा पनि मलाई राम्रो ज्ञान भयो। यति भन्दै सबैजनालाई।
बोल्ने मात्र होइन, बोलेको कुरालाई व्यवहारमा समेत उतार्न जरुरी रहेको छ। सूर्योदय नगरपालिकाले किसानको हितको लागि उन्नत जातको गाईमा अनुदान दिएर बोलीलाई व्यवहारमै उतारेपछि किसानहरू पनि निकै हर्षित भएका छन्। अब गुणस्तरीय दुधको उच्च मूल्य नपाइरहेको अवस्थामा मूल्य पनि उच्च पाउनुपर्ने किसानहरूको माग रहेको छ।